नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुर हरि आचार्य। आजको यस भिडियो सामग्रीमा म यहाँहरूलाई सामुदायिक विद्यालयमा प्रचलित शिक्षा ऐन तथा नियमावली बमोजिम प्रधानाध्यापक नियुक्ति गर्ने व्यवस्था शिक्षा नियमावलीले गरेको छ। सो अनुसार प्रधानाध्यापक नियुक्ति गर्नका लागि आवश्यक पर्ने विद्यालय विकास प्रस्ताव के हो र यसको ढाँचा कसरी लेख्न सकिन्छ भन्ने बारेमा म यहाँलाई यो सामग्रीमा प्रस्तुत गर्नेछु। यो सामग्रीलाई अन्तिमसम्म हेरेर यस विषयवस्तु सम्बन्धी जानकारी लिनुहुन र आफ्नो प्रतिक्रिया राखिदिनु हुनका साथै यस आर्ट अफ टिचिङ युट्युब च्यानलमा रहेका विभिन्न महत्त्वपूर्ण र समसामयिक सामग्रीहरूका लागि च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै म विषयवस्तुलाई अगाडि बढाउँछु। यहाँहरूले फ्रेममा देख्नु भएको छ शिक्षा नियमावली 2059 को परिच्छेद 17 मा प्रधानाध्यापक र शिक्षकको नियुक्ति तथा काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था रहेको छ, जस अन्तर्गत नियम 93 मा प्रधानाध्यापक सम्बन्धी व्यवस्था रहेको छ, जसको उपनियम 1 मा रहेको छ विद्यालयको प्राज्ञिक तथा प्रशासकीय प्रमुखको रूपमा काम गर्न प्रत्येक विद्यालयमा एकजना प्रधानाध्यापक रहनेछ भन्ने व्यवस्था यो नियम 93 ले गरेको छ। यस अनुसार प्रधानाध्यापक नियुक्ति गर्नका लागि एउटा व्यवस्था भनेको उपनियम 3 मा भनिएको छ, उपनियम 2 बमोजिम दरखास्त आह्वान भएमा यदि विद्यालयले प्रधानाध्यापक नियुक्ति गर्नका लागि दरखास्त आह्वान गरेमा सम्बन्धित शिक्षकले विद्यालय व्यवस्थापन समितिले तोकेको म्यादभित्र विद्यालय विकास प्रस्ताव सहित विद्यालय व्यवस्थापन समितिसँग दरखास्त दिन सक्ने छ भन्ने व्यवस्था गरिएको छ। यसअनुसार यो विद्यालय विकास प्रस्तावको ढाँचा कस्तो रहनेछ भन्ने बारेमा म यहाँलाई जानकारी दिन गइरहेको छु। यसैगरी यो नियमसँग सम्बन्धित शिक्षा नियमावली 2059 को अनुसूची 13 ले नियम 93 को उपनियम 5 सँग सम्बन्धित यो अनुसूची 13 मा प्रधानाध्यापक छनौटका आधारहरू दिएको छ। यो छनौटका आधारहरू मध्ये यहाँ विभिन्न शैक्षिक योग्यता, शिक्षण अनुभव, तालिम, यी छनौटका आधारहरू दिएको, विभिन्न आधारहरू दिएको छ। त्यस अन्तर्गत तालिम शीर्षकमा शैक्षिक तालिम बापत 10 अङ्क र विद्यालय व्यवस्थापन तालिम अन्तर्गत 2 अङ्कको व्यवस्था गरेको छ र 5 नम्बरमा यहाँले देख्नुहुन्छ विद्यालय विकास प्रस्तावको यसको आधार पनि दिएको छ, जुन चाहिँ यो विद्यालय विकास प्रस्तावको 10 अङ्क र विद्यालय विकास प्रस्तावको प्रस्तुतिकरणको 4 अङ्क गरेर यो विद्यालय विकास प्रस्तावको जम्मा 14 अङ्क यो अनुसूचीले व्यवस्था गरेको छ। हो यसका लागि आवश्यक पर्ने यो विद्यालय विकास प्रस्तावको ढाँचा कस्तो हुन्छ त भन्ने बारेमा म यहाँलाई जानकारी गराउनेछु, जुन यो हाम्रो 3 नम्बरमा छनौटका आधारहरू मध्ये रहेको शैक्षिक तालिम र विद्यालय व्यवस्थापन तालिम अन्तर्गत प्रधानाध्यापकहरूका लागि सञ्चालन हुने नेतृत्व क्षमता विकास तालिम अन्तर्गत यो विद्यालय विकास प्रस्ताव तयार गरिन्छ र यो तयार गरिने र यो तालिमले व्यवस्था गरेको ढाँचा अनुसारको यो विद्यालय विकास प्रस्तावको ढाँचा म यहाँलाई प्रस्तुत गर्नेछु। अब यो विद्यालय विकास प्रस्ताव भनेको के हो भन्ने विषयमा थोरै यहाँ चर्चा गर्ने कोसिस गरेको छु। विद्यालयको सुधार गर्ने हो कि विकास गर्ने हो? भइरहेको भन्दा अझै राम्रो बनाउनु त्यो चाहिँ सुधार हो भने नयाँ नयाँ कुराहरू सिर्जना गर्दै जाने प्रक्रिया चाहिँ विकास हो। सबल पक्ष र सुधारात्मक पक्षहरूको पहिचान गरिसकेपछि सामान्यतया सुधारका लागि सुझावहरू सिफारिस गरिन्छ। विगतका कमी कमजोरीहरूलाई पहिचान गरेर असल बनाउने कार्य चाहिँ सुधार हो। विकास भन्ने कुरा चाहिँ परिवर्तनसँग सम्बन्धित हुन्छ। सुधारका लागि सुझावको कार्यसूची हुन्छ, त्यहाँ सुझावहरू दिइन्छ, तर विकासका चाहिँ यसका आफ्नै चरणहरू छन्। सुधारका सुझावहरू कार्यान्वयन गरिन्छ भने विकासका चरणहरू अपनाइन्छ। यो विकासका अनेक सिद्धान्तहरू छन्, यसका आफ्नै सिद्धान्तहरू छन्। विकासको क्रम हुन्छ, विकासको आफ्नै नियम हुन्छ, यसको ढाँचा हुन्छ, यसका विभिन्न चरणहरू हुन्छ। त्यस्ता विकासका चरणमा देखिने परिवर्तनहरूको आकलन गरिन्छ र विद्यालय सुधारको कुरा समस्या समाधानका उपायहरूसँग सम्बन्धित हुन्छ। तर विद्यालय विकास भन्ने कुरा चरणगत नतिजासँग सम्बन्धित भएको हुन्छ। यो कुरा यहाँ विद्यालय सुधार योजना र विद्यालय विकास प्रस्तावका बारेमा थोरै यहाँ चर्चा गरिएको छ। यसैगरी विद्यालय विकास प्रस्ताव र विद्यालय सुधार योजना, यी दुईटा योजनाहरू झट्ट सुन्दा एउटै प्रकृतिका योजनाहरू हामी मान्दछौँ, तर यी दुवै योजनाहरू एउटै होइनन्। विद्यालय सुधार योजनामा परिस्थितिको विश्लेषण गरिन्छ, समस्याको पहिचान गरिन्छ, सुधारको लक्ष्य र त्यो लक्ष्य हासिल गर्नुपर्ने कोसिसहरूको सूची तयार गरिन्छ। के के लक्ष्यहरू हासिल गर्नुपर्छ र त्यो लक्ष्य हासिल गर्नका लागि के के उपायहरू गर्नुपर्छ भन्ने त्यसको कार्यसूची तयार गरिन्छ। तर विद्यालय विकासमा विद्यालय विकासका लागि कुनै एउटा दर्शन र सिद्धान्तमा आधारित रहेर, व्यक्तिको भिजनमा आधारित रहेर त्यसको अवस्थाको पहिचान सहितको दूरदृष्टि, त्यसको नतिजा, रणनीति, कार्यनीति र तार्किक ढाँचाको कार्ययोजनालाई प्रस्ताव स्वरूप पेश गरिन्छ यो विद्यालय विकास प्रस्तावमा। भने विद्यालय सुधार योजना चाहिँ विद्यालयले तयार गर्ने एउटा सङ्गठनात्मक योजना हो जुन विद्यालयले तयार गर्छ। यसमा सङ्गठनले अनुभूत गरेको अथवा विद्यालयले अनुभूत गरेको आफ्नो विद्यालयको प्रणालीगत आवश्यकता त्यहाँ प्रतिबिम्बित हुन्छ। तर विद्यालय विकास प्रस्तावमा प्रधानाध्यापक हुन चाहने एक शिक्षकले प्रतिस्पर्धाका लागि पेश गर्न तयार पारिने एउटा परिकल्पना हो। उसले आफूले पदमा गइसकेपछि मैले विद्यालयलाई यो रूपमा विकास गर्नेछु भनेर तयार गरिने एउटा परिकल्पना हो विद्यालय विकास प्रस्ताव। विद्यालय विकास प्रस्तावमा एउटा प्राज्ञिक व्यक्तिले अनुभूत गरेको आवश्यकता झल्किएको हुन्छ, भविष्यको विद्यालयको चित्र झल्किएको हुन्छ। विद्यालय विकास प्रस्ताव सेवा प्रवेशसँग सम्बन्धित छ अथवा प्रधानाध्यापकको पदमा प्रवेश गर्नका लागि विद्यालय विकास प्रस्ताव सम्बन्धित छ भने विद्यालय सुधार योजना विद्यालयमा प्रधानाध्यापकको टिकाउसँग। यहाँ दुईटा फरक कुराहरू छन्। एउटा चाहिँ विद्यालय विकास प्रस्ताव सेवा प्रवेशसँग सम्बन्धित छ अथवा अहिलेको अवस्थामा हामीले हेर्ने हो भने प्रधानाध्यापक एकजना शिक्षक प्रधानाध्यापक पदमा नियुक्ति हुनका लागि, प्रधानाध्यापक पदमा प्रवेश गर्नका लागि विद्यालय विकास प्रस्ताव सम्बन्धित छ भने विद्यालय सुधार योजना चाहिँ विद्यालयमा प्रधानाध्यापकको रूपमा नियुक्ति भएको प्रधानाध्यापक टिकाउसँग सम्बन्धित हुन्छ। अब लागौँ विद्यालय विकास प्रस्ताव तयार पार्दा ध्यान दिनुपर्ने चरणहरू। कस्ता कस्ता चरण, कुन कुन चरणमा ध्यान दिनुपर्छ त भन्दा विद्यालय विकास कार्यक्रमको शीर्षक। पहिलोमा विद्यालय विकास कार्यक्रमको शीर्षक, कुन कुन शीर्षकमा विकास कार्यक्रम सञ्चालन गर्ने हो भन्ने स्पष्ट किटान हुनुपर्छ। विकास कार्यक्रम कुन कार्यमा केन्द्रित छ भन्ने कुरा शीर्षक दिएर खुलाउनुपर्छ। दोस्रोमा विकास कार्यक्रमको क्षेत्र, खास समस्या समाधानका लागि सञ्चालन गर्ने कार्यक्रमहरूको क्षेत्र यकिन हुनुपर्छ। कुन समस्या समाधान गर्नका लागि कस्ता कस्ता कार्यक्रमहरूको सञ्चालन गर्ने हो ती कार्यक्रमको क्षेत्र यकिन गरिएको हुनुपर्छ। त्यस्तै तेस्रोमा कार्यक्रमको लक्ष्य तथा उद्देश्य, यो चरणमध्ये तेस्रोमा कार्यक्रमको लक्ष्य तथा उद्देश्य किटान गरिएको हुनुपर्छ। कार्यक्रमको साधारण तथा विशिष्ट उद्देश्य कस्ता रहेका छन्, के कस्ता समस्या समाधान गर्नका लागि कार्यक्रम लक्षित छन्, कार्यक्रमबाट के कस्ता प्रतिफल अपेक्षा गर्न सकिन्छ भनी स्पष्ट किटान गरिनुपर्छ। अर्को चौथोमा चाहिँ प्राथमिकताको निर्धारण, समस्याको विश्लेषण गरी किन त्यही समस्या प्रमुख र प्राथमिक बन्न पुग्यो त नि, यसलाई राम्रोसँग केलाएर प्राथमिकता निर्धारण गर्नुपर्छ। यसो गर्दा प्रमुख समस्यालाई पहिलो प्राथमिकता राख्नुपर्छ। यस्तै 5 नम्बरमा कार्यक्रम कार्यान्वयन गर्ने तरिका, कार्यक्रमको सफलताको लागि त्यसको कार्यान्वयन प्रभावकारी हुनुपर्छ। कुन कुन कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने कुराको स्पष्ट खाका बनाउनुपर्छ। खास गरी कुन क्रियाकलाप कसरी सञ्चालन गर्ने हो भन्ने कुरा उल्लेख गरिनुपर्छ यो कार्यक्रम कार्यान्वयन गर्ने तरिका अन्तर्गत। यस्तै छैटौँमा कार्यक्रमको अनुगमन, कार्यक्रम भएको छ कि छैन भन्ने कुरा अनुगमन गरी बीचमा भएका त्रुटिहरूलाई, कमी कमजोरीहरूलाई, सुधारात्मक पक्षहरूलाई सच्याउँदै अगाडि बढ्न सकिन्छ। सातमा जनशक्ति र बजेट, कार्यक्रमको प्रकृति हेरेर आवश्यक जनशक्ति र प्रत्येक क्रियाकलापका लागि कति रकम आवश्यक पर्छ, कति बजेट आवश्यक पर्छ त्यो उल्लेख गरिनुपर्छ। आठमा समय तालिका, विकास कार्यक्रम कति अवधिमा सम्पन्न गर्न सकिन्छ, कुन कुन कार्यक्रम कहिले र कति समयभित्र सम्पन्न गर्ने भन्ने कुरा स्पष्ट हुनुपर्छ। सकेसम्म उल्लेखित समयमा तोकिएको क्रियाकलाप सम्पन्न गर्ने गरी समय तालिका बनाउनुपर्छ। र नौमा मूल्याङ्कन, अपेक्षित उपलब्धि प्राप्त भए नभएको लेखाजोखा गर्नका लागि मूल्याङ्कनका निश्चित आधारहरूको सूची बनाउनुपर्छ र यसबाट कार्यक्रम प्रभावकारी भए नभएको जानकारी लिई आगामी कार्यक्रमहरूलाई पृष्ठपोषण प्राप्त हुन्छ। यी कुराहरू, यी चरणहरू ध्यान दिनुपर्छ विद्यालय विकास प्रस्ताव निर्माण गर्ने क्रममा। यसैगरी अहिलेको विद्यालय विकास प्रस्तावको सम्बन्धमा विद्यमान अभ्यास के छ त भन्दा यस अगाडि पनि मैले उल्लेख गरेको छु। शिक्षा नियमावलीको नियम 93 को उपनियम 3 मा प्रधानाध्यापक हुन चाहने तोकिएको योग्यता पुगेको शिक्षकले सम्बन्धित विद्यालय व्यवस्थापन समितिले तोकेको म्यादभित्र विद्यालय विकास प्रस्ताव सहित व्यवस्थापन समिति समक्ष दरखास्त दिनुपर्ने व्यवस्था छ। मूल्याङ्कनमा छनौट भएका शिक्षकलाई निजले पेश गरेको विद्यालय विकास प्रस्तावमा लेखिएका सूचकहरू समयबद्ध रूपमा पूरा गर्ने कार्यदक्षता करार गरी प्रधानाध्यापक पदमा नियुक्ति गर्ने व्यवस्था नियमावलीमा उल्लेख गरिएको छ। शिक्षा नियमावली 2059 को अनुसूची 13 को कमा यो उपनियम 4 ख सँग सम्बन्धित छ। यसमा उल्लेख भए अनुसार प्रधानाध्यापकले तयार पार्ने विद्यालय विकास प्रस्तावको ढाँचा यस प्रकार हुनेछ। पहिलोमा चाहिँ विद्यालयको विद्यमान अवस्थाको विश्लेषण, यस अन्तर्गत भौतिक व्यवस्थापन, भौतिक व्यवस्थापन अन्तर्गत विद्यालयको भवन, फर्निचर, खानेपानी, विद्यालयको उपलब्ध जग्गा जमिन र अन्य सम्पत्तिको उपयोगको अवस्था आदि उल्लेख गरिनुपर्छ। खमा विद्यालय वातावरण सरसफाई, गमा शैक्षिक पक्ष, शैक्षिक पक्ष अन्तर्गत आफ्नो क्षेत्रका बालबालिकाहरूको पहुँचको स्थिति के छ, त्यस्तै पठन पाठनको अवस्था कस्तो छ, शैक्षिक उपलब्धि स्तरको अवस्था के छ, शिक्षक व्यवस्थापनको स्थिति के छ भन्ने कुरा उल्लेख हुनुपर्छ। घमा विद्यालय समुदाय सम्बन्धका कुराहरू, यस अन्तर्गत विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावक सम्मेलन, सामुदायिक सक्रियताको स्थिति आदि कुराहरू आउँछन् विद्यालय समुदाय सम्बन्ध अन्तर्गत। भने ङमा स्रोत परिचालन, स्रोत परिचालन अन्तर्गत सरकारबाट प्राप्त स्रोत के के रहेका छन्, स्थानीय निकायहरूबाट प्राप्त हुने स्रोत के हुन्, समुदाय एवं अन्य निकायबाट प्राप्त साधन र स्रोतको प्रयोग र उपयोग कसरी गरिने हो भन्ने कुरा उल्लेख गरिनुपर्छ। यस्तै अतिरिक्त क्रियाकलाप, अतिरिक्त क्रियाकलाप अन्तर्गत पनि खेलकुद, सदन विभाजन, हाजिरी जवाब, हिज्जे, कविता, नाटक, निबन्ध तथा अन्य प्रतियोगिताहरू सञ्चालन गर्ने र बाल क्लब, सामुदायिक क्रियाकलापहरू जस्तै सरसफाइ अभियान, अभिभावक जागरण, यी कार्यक्रमहरू आदि इत्यादि पर्दछन्। यसको दुईमा विश्लेषणको आधारमा देखिएका समस्याहरूको समाधानको लागि प्राथमिकीकरण, कस्ता कस्ता समस्याहरू देखिए, विद्यमान अवस्थाको विश्लेषण गर्दा देखिएका समस्याहरू के हुन्, ती समस्या समाधानका लागि आफ्नो प्राथमिकता के हो, कुन कुन कार्य गर्ने हो, यो कुरालाई उल्लेख गरिनुपर्छ। यस्तै विद्यालय सुधार गर्नका लागि अवलम्बन गरिने रणनीति के हुन्, यी रणनीतिहरू उल्लेख गरिनुपर्छ। त्यस्तै गमा विद्यालय सञ्चालन सम्बन्धी न्यूनतम 2 वर्षे कार्ययोजना, कस्तो योजना निर्माण गरिएको छ, कार्ययोजना के हो, यस अन्तर्गत अपेक्षित नतिजा के हुन्, त्यो नतिजा प्राप्त गर्नका लागि गरिने कार्यहरू के के गरिने हो, त्यो कार्य कुन प्रक्रियाबाट गरिने हो, त्यो कार्य कति समयभित्र सम्पन्न गरिने हो र त्यसका सूचकहरू के हुन् भन्ने कुरा यो कार्ययोजनामा उल्लेख गरिएको हुनुपर्छ। प्रधान अध्यापकहरूको नेतृत्व क्षमता विकास सम्बन्धी तालिमको पाठ्यक्रममा उल्लेख भएको विद्यालय विकास प्रस्तावको ढाँचा यस अनुसार रहेको छ, जस अन्तर्गत विद्यालयको नाम, विद्यालयको पृष्ठभूमि, विद्यालयको स्थापना, कार्यक्षेत्र, दूरदृष्टि, लक्ष्य तथा प्रमुख क्रियाकलापहरू, विद्यालय विकास योजनाको औचित्यपूर्ण परिचय। यस्तै 3 नम्बरमा विद्यालयको विद्यमान अवस्था, प्रमुख समस्या र चुनौतीहरू उल्लेख गर्नुपर्छ। यस्तै यहाँलाई सहजताको लागि यो टेबलमा राखिएको छ। यस अन्तर्गत विद्यालय विकासका पक्षहरू के हुन् त, यसका सबल पक्ष के हुन्, विद्यमान प्रमुख समस्या र चुनौतीहरू के हुन् र तात्कालिक योजना, यस अन्तर्गत क्रियाकलापहरू विद्यालय विकासका पक्षहरूसँग कसरी सम्बन्धित छन्, कसरी भिन्न छन् भन्ने कुरा उल्लेख गरिनुपर्छ। जस्तै विद्यालय विकासका पक्ष अन्तर्गत विद्यालयसँग सम्बन्धित योजनाको निर्माण, यसका सबल राम्रा पक्षहरू के भएका छन्, यसका समस्याहरू के हुन् र यसको तात्कालिक योजना के छ भन्ने बारेमा उल्लेख गर्नुपर्छ। यस्तै स्रोतको व्यवस्थापन, स्रोत अन्तर्गत वित्तीय स्रोत, लेखा पद्धति, मानवीय तथा सूचना, यो स्रोत व्यवस्थापनका सबल पक्षहरू के हुन्, विद्यमान प्रमुख समस्या र चुनौती के हुन् र यसको तात्कालिक योजना के हो त नि भन्ने विषयमा उल्लेख गर्नुपर्छ। यस्तै शिक्षक विकास तथा पेसागत सहयोगका सम्बन्धमा यसका सबल पक्षहरूका बारेमा, त्यसैगरी विद्यमान प्रमुख तथा चुनौतीहरू, तात्कालिक योजनाहरू, यस्तै विविधताको व्यवस्थापन, विद्यालयमा विविधताको व्यवस्थापनका सबल पक्षहरू, समन्वय जस्तै विभिन्न निकायहरूसँगको समन्वय जस्तो कि शिक्षा विकास तथा समन्वय इकाइ, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, पालिकाहरू, गैर सरकारी संस्थाहरू आदि इत्यादिहरू र शैक्षणिक व्यवस्थापन, यस अन्तर्गत शैक्षिक सामग्री, विद्यार्थी, पाठ्यक्रम, विद्यार्थी मूल्याङ्कन र अन्य कुनै कुराहरू छन् भने अन्य कुराहरू भए यसका सबल पक्षहरू, विद्यमान प्रमुख समस्याहरू र ती समस्या समाधान, ती समस्या र चुनौतीहरूको समाधान गर्नका लागि, चुनौतीहरूको सामना गर्नका लागि तात्कालिक योजनाहरू के छन् भन्ने कुरा उल्लेख गरिनुपर्छ। र चौथो नम्बरमा सुधारका क्षेत्रहरू र लक्ष्यको निर्धारण, न्यूनतम आगामी 2 वर्षका लागि के के सुधारका क्षेत्रहरू छन्, लक्ष्य निर्धारण के हो, यस अन्तर्गत अपेक्षित नतिजा के हो त नि, त्यो अपेक्षित नतिजा उल्लेख गर्नुपर्छ। त्यो नतिजा प्राप्त गर्नका लागि गरिने कार्यहरू के हुन् भनेर उल्लेख गरिनुपर्छ। त्यो कार्यको कार्य प्रक्रिया के हो भनेर उल्लेख गरिनुपर्छ। त्यसको समयावधि कति हो भनेर उल्लेख गर्नुपर्छ र त्यसका सूचकहरू के हुन् भन्ने कुरा उल्लेख गरिएको हुनुपर्छ भनेर प्रधानाध्यापकहरूको नेतृत्व क्षमता विकास सम्बन्धी तालिम अन्तर्गतको तालिम पाठ्यक्रममा उल्लेख भएको यो विद्यालय विकास प्रस्तावको ढाँचा यहाँ समक्ष प्रस्तुत गरेको छु। पक्कै पनि यो विषयवस्तुले यहाँलाई विद्यालय विकास प्रस्तावको ढाँचा तयार गर्ने क्रममा यसका लागि महत्त्वपूर्ण सामग्रीको रूपमा, विषयवस्तुको रूपमा यो विषयवस्तु रहनेछ भन्ने अपेक्षा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।